बागलुङको ताराखोला गाउँपालिका ४ का वडा अध्यक्ष जीत बहादुर खत्रीको दैनिकी अरू जनप्रतिनिधिको भन्दा केही फरक छ। उहाँको दिन बिहान करिब ४ बजेबाट सुरु हुन्छ, जब अधिकांश मानिस निद्रामै हुन्छन्। त्यतिबेला खत्री भने आफ्ना माछाका पोखरीतर्फ लागिसक्नु भएको हुन्छ। माछाको स्याहार–सुसार, दाना व्यवस्थापन र पोखरी निरीक्षण उहाँको दिनचर्या हो। बिहानको काम सकेपछि मात्रै उहाँ वडा कार्यालय पुग्नुहुन्छ र जनताको सेवामा समर्पित हुनुहुन्छ। जनप्रतिनिधि र कृषक दुवै भूमिका एकसाथ सम्हाल्दै आउनुभएका खत्रीको जीवनशैली धेरैका लागि प्रेरणाको स्रोत बनेको छ।
3 बजे उठेर एकछिन त आफैले आफैलाई एक्सर्साइज गराउने, पानी पिउने, अनि चाहिँ आफूलाई सक्रियता बनाइसकेपछि त्यहाँबाट बल्ल फर्ममा आइसकेपछि लगभग 3:30 4 बजेपछि म चाहिँ बुढाहरूको फर्ममा चाहिँ पुग्छु।
ताराखोला बहुद्देश्यीय रेम्बो ट्राउट माछा फार्म नाम दिएको माछा पालन फार्म 2075 सालमा स्थापना गरिएको हो। सुरुमा नुवाकोटबाट 15,000 माछाका भुरा ल्याएर 4 जनाको सहकार्यमा व्यवसाय अघि बढाइएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले ठूलो धक्का दियो।
गरियो। यो कोरोनाले गर्दा हामीलाई चाहिँ सोचेअनुसार सफलता प्राप्त भएन। अनि हामी अब संरचना मात्रै बनाएर पनि भएन, यसको चाहिँ जिम्मेवारी लिन सकिएन, सबै रेखदेख अब चाहिँ डे टु डे हुन हामी चाहिँ सकिएन। त्यो नसकिसकेपछि करिब 2 वर्ष त अब पोखरी मात्रै संरचना मात्रै बन्यो। अब यसलाई कसरी जान सकिने के हुने भन्ने भयो। अब पार्टनरसित सल्लाह गर्दा पनि नसकिने अवस्था जस्तो चाहिँ भयो। अब पानीको समस्या पनि उत्तिकै, त्यसपछि खट्ने समस्या पनि उत्तिकै, अलिअलि भयो भने त्यसलाई बजारीकरणको पनि समस्या, त्यसले गर्दा निराशा बढी आयो। अनि निराशा बढी आइसकेपछि आफ्नै जग्गा आफ्नै संरचना अब यसलाई त्यत्तिकै अलपत्र पार्न नि भएन। अब यसलाई बिगारेर फेरि चाहिँ खेतीपाती गर्ने अब गर्न पनि नसक्ने अवस्था भइसकेपछि यसको विकल्पमा के हो त भन्दा आफै अब चाहिँ तालिम लिएर केही गर्न पऱ्यो, आँट गर्न पऱ्यो भनेर म तालिमतिर गएँ। रसुवामा तालिम गरिसकेपछि आफै नलागेसम्म हुनिन्छ भन्ने कुरो त्यहाँ बुझियो। अनि त्यसपछि अब अन्डा ल्याएर चाहिँ उत्पादन गरिन्थ्यो। पछि अब अन्डा यहीँ उत्पादन गर्ने र यहीँबाट भुरा बनाउनु पर्छ भन्ने भएपछि जति जति समस्या पर्दै जान्छ अब आफैले नजगाएसम्म हुन्न भन्ने चाहिँ आफैले आफैलाई चाहिँ नहुम्मेसम्म अरूलाई दोष दिएर अथवा अरूको आश गरेर चाहिँ हुन्न भन्ने भएपछि आफै त्यतातिर चाहिँ निरन्तरता दिइरहेको छु।
महामारीको व्यवसायबाट व्यवसाय बिस्तारै उकासिन थालेको थियो, तर त्यसपछि आएको बाढीले फेरि ठूलो क्षति पुर्यायो। बाढीका कारण 4वटा पोखरी पुरिँदा करिब 16 लाख रुपैयाँ बराबरको नोक्सानी भएको खत्रीको भनाइ छ। निरन्तरका चुनौतीले व्यवसायलाई करिब 2 वर्षसम्म थला पार्यो। उहाँका छोरा पदम खत्री दिवसले बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ।
व्यवस्थापन होइन, अहिले सबै परिवारले यहाँ अन्य परिवारले अब चाहिँ काम अब पोखरी सोर्नेदेखि ल्याएर होइन, भुरा उत्पादन गर्नेदेखि ल्याएर सबै परिवार यहाँ बा मम्मी होइन, मेरो श्रीमती हजुरआमा लाउनु भएको छ। म फेरि यसको बजार व्यवस्थापनमा होइन, अलिअलि अब धेरै माछा भयो भने यसलाई बाहिर लाने सप्लाई गर्ने काममा जोडिएको छु यहाँ। यसमा स्वास्थ्य हिसाबले पनि यसमा धेरै जुन माछामा पाइने जुन तत्त्व हो, अन्य माछाभन्दा अब बढी तत्त्व यसमा पाइन्छ। त्यसले गर्दा डक्टरको सल्लाह सुझाव अनुसार नि प्रत्येक वर्षमा दुईचोटि अनिवार्य झोल खा भन्छ होइन। अलिक बढी नेपालको माछा मध्येमा सबैभन्दा महँगो माछा भएको कारणले गर्दा र यो ट्राउट आफू स्वादिष्ट पनि स्वास्थ्यको लागि पनि अलिक बढी भएको कारणले स्वास्थ्यमा जुन चाहिने जुन मुटु रोगीहरूलाई होइन, अन्य जुन तत्त्व हो माछामा पाइने तत्त्व अन्य तत्त्वभन्दा अन्य माछाभन्दा यो बढी पाइने भएको कारणले गर्दा यो स्वास्थ्यवर्धक भएको कारणले गर्दा पनि जोखिम पनि उत्तिकै छ, स्वास्थ्यको लागि फाइदा पनि उत्तिकै छ, धेरै जति छ। बजार मूल्य यसको ठिकै छ, योभन्दा अगाडि अलिक बढी थियो हामी थियौँ होइन, त्यसलाई हामीले काठमाडौँ पोखरासम्म सप्लाई गऱ्यौँ। अहिले हामी थियौँ अलिक कम माछा छ, ट्राउट अलिकति यहीँको भुरा भएको हुनाले अलिक कम थियो। त्यही पनि अस्ति योभन्दा करिब 15 दिन 20 दिन अगाडि पानी बिहान पख पानी पुज्जेको कारणले गर्दा हाम्रो ठुलो क्षति भयो होइन। धन्न त्यसलाई अब त्यो बेलुकै भए त त्यसले ठुलो समस्याले पैदा गर्थ्यो बिहान पख भएको कारणले गर्दा होइन, फेरि माछा पनि खाने भएको कारणले गर्दा त्यसले गर्दा हामी त्यसलाई अब व्यवस्थापन गऱ्यौँ। अहिले चाहिँ अहिलेलाई हामीले काठमाडौँ पोखरा बागलुङ पहिला गरिन्थ्यो, अहिले पोखरा केही जान्छ हाम्रो, बागलुङ पनि हाम्रो माग छ। र हामीले अहिले यही पोखरीभित्र यही आउने मान्छेलाई मात्रै सेवा दिइरहेका छ। बाहिर लान अलिक बेच्न पनि बाहिर जस्तै आउने मान्छेलाई मात्र खान पुग्छ होइन, बाहिर लान्छु घर लान्छु भन्ने मान्छेलाई अहिले हामीले अब यो नभएको कारणले गर्दा रोक्न बाध्य भएको छ।
2049 सालबाट शिक्षण पेसामा लाग्नुभएका खत्री विभिन्न विद्यालयमा अस्थायी दरबन्दीमा रहेर काम गर्नुभएका उहाँ तत्कालीन माओवादीको सङ्गठनमा काम गरेको भन्दै शिक्षण पेसा छोड्न बाध्य हुनुभएको थियो भने शान्ति सम्झौता पश्चात पुनः शिक्षण पेसामा सक्रिय बन्नुभएको थियो। शिक्षण पेसाबाट राजीनामा दिएर पहिलो स्थानीय तहको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। दोस्रो कार्यकालमा पनि खत्री निर्वाचित बनेपछि हाल दोस्रो कार्यकालको रूपमा रहनुभएको छ। खत्रीको यो प्रयासले स्थानीय स्तरमा नयाँ जनप्रतिनिधि तथा कृषकलाई पनि प्रेरित गरेको छ।
पानी अब यसलाई चाहिँ निरन्तर उ हुनु पऱ्यो। 10 मिनट पानी रोकियो भने पनि अक्सिजन कम भएर यिनीहरू चाहिँ छटपटाउने र मर्ने हुने। त्यसपछि दानाको क्वालिटी भएन भने पनि विभिन्न किसिमका रोगहरू चाहिँ लाग्ने। र पहिला हामीले चाहिँ अब यो पोखरा विश्व दाना उद्योगबाट दाना ल्याइन्थ्यो, अलिक क्वालिटीको आएन। अहिले एक वर्ष करिब भयो हामी चाहिँ चितवन माछापुच्छ्रे दाना अन्नपूर्ण दाना उद्योगबाट चाहिँ दाना ल्याउन चाहिँ लागेको छ। अहिले पहिलाको तुलनामा दानामा पनि सुधार भएको छ भने पानी पनि आफै अब चाहिँ रेखदेख गर्ने भएको हुँदाखेरि रिस्क चाहिँ बढी छ। मेन त समस्या पानीकै। मेरो इतिहास अलि लामै छ। म 2049बाट टिचिङ पेसामा नेपाल माविमा लागेँ। त्यसपछि 2051-52तिर म अर्गलमा निमाविमा लागेँ। 53-54बाट फेरि दुर्गा भवानी माविमा चाहिँ लागेँ। मेरो चाहिँ अङ्ग्रेजी अब चाहिँ निमावि तहको अब धेरै पढ्न त सकिएन त्यस्तै परिस्थिति, र म चाहिँ आइएड गरेँ। त्यसपछि 58बाट सङ्कटकाल लगाइसकेपछि अलिकति समाजमा केही परिवर्तन हुनुपर्छ भन्ने सोच भएको साथीहरूलाई चाहिँ खुवाउने, लुकाउने, सुताउने अब त्यो बाह्य उसमा चाहिँ ऊ भएन र मलाई चाहिँ माओवादीको अब चाहिँ आरोप लाएर म विस्थापित भएँ। र 64 पछि फेरि पनि दुर्गा भवानीमा अब चाहिँ तेरो आवश्यकता छ, अब चाहिँ यहाँ आउनु पऱ्यो भन्ने भएपछि स्टाफहरू त्यसपछि गएर चाहिँ त्यहाँका अभिभावकहरूले आउनुपर्छ भन्ने भयो भने फेरि 64बाट म दुर्गा भवानीमै अब पढाउन सुरु गरेँ। अनि 66मा नेपाल माविमा आएँ। 66मा दरबन्दीमा आइसकेपछि लगभग 72सम्म म चाहिँ नेपाल माविमा दरबन्दीमा रहेर काम गरेँ। अनि चाहिँ 74को वैशाखबाट जनभर्ती